भयो, अति भयो, अति भयो।
शिशिरलाई लान ढिक्क पर्नुभयो यो फुटेलाई। त्यस्तो होइन नि त, घरभित्र लाने हो त।
यस्तो होइन। सुन्नुहोस् सर, प्लिज आज हतकडी लिएर आउनुहोस्, मलाई लिएर जानुहोस्।
हल्ला के हल्ला नगर्नु नि, तपाईँको मात्रै ठेगाना छ, हाम्रो त छैन। जम्मा छ हौ।
मलाई सुन्नुहोस्, तपाईँहरू यहाँ बस्नुहोस्, हतकडीले बोलाउनुहोस्, मलाई लिएर आउनुहोस्, आज लानुपर्छ,
होइन, उहाँले गलत गरेको म भन्छु भने मेरो पनि साथी डिएसपी छ क्या, लाइन
आज लानुपर्छ, आज लानुपर्छ। होइन, तपाईँको साथी डिएसपी कोही हुनु पर्दैन। चुप, तिमी नबोल है, चुप चुप, तिमी नबोल, एक शब्द नबोल, तिमी एक शब्द नबोल।
होइन, उहाँको असैसँग को तपाईँ मान्छे
आज
हो क्या?
तपाईँ चिन्नुहुन्छ, हामी अर्कै हो कि हामी होइन।
होइन, अर्कै हो कि उहाँ
सुन्नुहोस्, तपाईँहरू धेरैपल्ट आउनुभयो, यसरी कोही छैन, स्वास्नी छोराछोरी बालबच्चाहरू छन्। चुप, तपाईँ के नगर्नु, गोली बन्दुक बन्दुक चलाउनु मलाई आज प्लिज मारिदिनु, होइन भने हाम्रो पनि रक्सी कसलाई बेच्ने हामीले?
के खसेको, किन खसेको तपाईँ? गर्छु नि, किन गर्नुहोस् न, गर्नुहोस् न, हामी हाल्छौँ।
कोही छैन, कसैले बेचेको छैन।
यहाँ बेचेको छ त पाइँदैन।
तपाईँहरूले
तपाईँले कोरोना तपाईँ चिन्ने मान्छेलाई
प्लिज आज तपाईँहरूले मलाई गोलीमा छाती हान्नु, छातीमा गोली हान्नुपर्छ, केही गर्न पाउनुहुन्न।
हाल्नु ढिलो गर्नु, हालिदिनु भ्याक्सिन अहिले बाहिर
यस्तो गस्ती लिएर आउने मान्छे मार्नलाई तपाईँहरू बालबच्चा छैन, प्रेग्नेन्ट छ यहाँ मान्छे, दुई जिउको मान्छे छ, तपाईँहरू यस्तो गर्ने के हो यो? तपाईँहरू यत्रो गस्ती लिएर आउने को देख्नुभयो? सोध्नु पर्दैन भित्र आउने बेलामा?
त्यस्तो होइन, होइन, हामी ल्याउनु ल्याएको छैन, त्यस्तो होइन है बाबु, त्यस्तो होइन।
के गर्नुहुन्छ? हान्नुहोस्, तपाईँसँग पेस्तोल छ, यता पेस्तोल निकाल्नुहोस्, पेस्तोल निकाल्नुहोस्। होइन होइन, आज पेस्तोल निकाल्नुहोस्, बन्दुक निकाल्नुहोस्, गोली लोड गर्नुहोस्, होइन भने हामीलाई पनि बाँध्नुपर्छ, बाँध्नु दिनुपर्छ, पर्दैन।
होइन, सरासरी भित्र जानु तपाईँ के भन्नु त? किन तपाईँ यहाँ जानु किन होइन? हो
के गरेको तपाईँ भित्र नजानुहोस्, मेरो छोराछोरी स्वास्नी सुतिरहेको हुन्छ, मेरो छोरी सुतिरहेको हुन्छ, तपाईँको घरमा स्वास्नी छ कि छैन?
हो, किन जानु? जानु भएन, किन जानु भएन? जानुभयो नि, जानुभयो नि त, किन जानु? उहाँ शिशिर तपाईँ लानु टिक्क पऱ्यो है।
बच्चा छ कि छैन तपाईँको घरमा? ए भिडियो निकाल।
अस्तिको हो, उही हो, उही हो, हो उही हो।
ओइ यस्तो पनि हुन्छ? तपाईँ अस्ति आउनुभएको, तपाईँ अस्ति आउनुभएको, म मातेको छु, मैले खाएको छु, मेरो रक्सी पसल छ।
तपाईँ लान टिक्क पर्नुभएको तपाईँलाई थाहा छ?
आज तपाईँले पेस्तोल निकाल्नुहोस्, मलाई गोली हान्नुहोस्, होइन भने अति भयो।
हो लाने गरेको उहाँले, लाने होइन नि त।
भिडियो निकाल, निकाल, भिडियो निकाल।
कसरी सुन्नु, के सुन्नु भन्नु त?
यस्तो हुन्छ? के गरेको यो?
हौ, यो तरिका होइन
तपाईँले एकपल्ट सोध्नुपर्छ घरभित्र छिर्ने बेलामा। अति भयो।
त्यस्तो हो, तरिका होइन नि त, होइन बुझ्दैन, तरिका हो त।
यस्तो छ, गोली छ, बन्दुक छ, लोड छ, के गर्नु?
सरासरी लाने अधिकार छैन तपाईँहरूको, घरभित्र जाने अधिकार छैन।
मान्छे बाँच्नु पर्दैन, तपाईँले मार्ने मान्छे यत्तिकै। के हो यो? के गरेको यो? मेरो मान्छेलाई तपाईँले यो को हो म लान्छु भन्ने?
त्यो लाने होइन नि त।
कसले के भन्नु? यत्रो गस्ती बन्दुक बोकेर मेरो घरभित्र राति आउने, के देख्नुभयो तपाईँले? युनिफर्म लगाएको पुलिस 50 जना छ, तपाईँले कोभिडलाई छोएको हुन्छ, बुझ्नुभयो? बन्दुक छ, गोली हान्नुहोस्, मार्नुहोस्, लानु पर्दैन, लानु पर्दैन। यत्रो गस्ती के गर्नुभयो?
होइन, उहाँले गरेको चित्त बुझेको छैन।
के गर्नुभएको?
पहिला अस्ति साल हुन्थ्यो नि त, उहाँले थियो होइन हो, उहाँले बेच्दैन।
के भन्नुभयो? छिरेको छ, कहाँ छिरेको? पसलमा छिरेको, पसल घर सबै एउटै हो। अति भयो सर, तपाईँको घरमा श्रीमती छ, छ नि, छोरी छ, छ नि?
होइन, हाम्रो यही भान्सा छ, घर यही हो, यही भान्सा छ। होइन, तपाईँले अस्ति गलत गरेको भए होइन, अस्ति गर्नुहोस् नि त।
अति अति गर्नुहुन्छ। हेर्नुहोस्, रक्सी गलत गर्ने हामी
हो, तपाईँले हो, तपाईँले किन यो भएर लान्छु भन्नुभयो लिएर
सर नमस्कार, बढी बोल्यो होला, सुन्नुहोस्,
लान्छु भन्नुभयो
रेकर्ड छ,
कोही नै मान्छे हामी राख्दैन मान्छे।
रेकर्ड छ।
त्यस्तो होइन नि त। होइन, लाने लानुहोस् न, केही फरक पर्दैन हामीलाई, लानुहोस् न। तपाईँको पुलिसको आरोप छ
अति भयो। यत्रो गस्ती लिएर आएर तपाईँहरू मेरो घरमा प्रेग्नेन्ट श्रीमती छ, साली छ, तपाईँहरू यसरी आएर आतङ्क मचाइदिने?
अब चेक एउटा ए सुन्नु, दुईटा हाम्रो ड्राइभिङ दुईटा गाडी हाम्रै छ, दुईटा मोटरसाइकल हाम्रै छ, टेम्पो हाम्रै छ, देखिन्छ गाडी, देखिन्छ गाडी।
सुन्नुहोस्, तपाईँको घरमा श्रीमती छ नि, नानीहरू छ नि, बालबच्चा छ नि, अब आउनुहोस्, तपाईँ भित्र आउनुहोस्, ल आउनुहोस्, आउनुहोस् भित्र, आउनुहोस्, अझै आउनुहोस् सर, आउनुहोस्।
नदेखिने होइन। लु अब जानु, अब हेर्नु जानु, को को छ जानुहोस् न, हेर्नुहोस्, जानुहोस्,
होइन होइन, अहिले जान
हेर्नुहोस्, छोडिदिनु।
गोली हान्नुहोस्, गोली छ नि, लोड छ नि तपाईँसँग, बन्दुक छ नि, म मर्न तयार छु, तर तपाईँले मेरो घरमा भित्र भित्र आइदिनुहोस्, आउनुहोस्, भित्र आइदिनुहोस्, एकछिन एकछिन भित्र आइदिनुहोस्।
ल हेर्नुहोस् गएर को को छ हेर्नुहोस् गएर है, जानुहोस् हेर्नु। तरिका चाहिँ होइन क्या, यो गलत हो।
म बच्चा बोले तपाईँलाई फेरि
सुन्नु न, तपाईँलाई अधिकार दिएको छ
हामी आएको होइन कि
नमस्कार पनि गर्छु है,
आफ्नो ठाउँमा छ तर
उहाँ सुन्नु, ए ओ काका यहाँ यो सिडिओ कार्यालयमा उदाएर मसँगै बसेको
तपाईँलाई नमस्कार पनि गर्छु, तपाईँको मात्रै होइन,
म पनि सिडिओ कार्यालयमा काम गरेको मान्छे हो, बुझ्नुभयो?
सुन्नु न, बिग्रेको छैन,
अब हामी सुन्नु न, तपाईँ ढोका खोल्नुभयो नि तपाईँहरू, हामी
मैले पनि काम गरेको, मैले पनि काम गरेको सिडिओ कार्यालयमा।
होइन,
छिरेको होइन,
होइन, ढोका खुल्लै थियो, हाम्रो लगाएको थिएन, ढोका लगाएको थिएन।
छ, सोध्नुपर्छ एकपल्ट, मान्छे छ, छ, छैन, छैन, होइन, किनभने रातिको समय छ, स्वास्नी
तपाईँहरू आफै आउनुभयो, हामीले ढोका खोलेको होइन, तपाईँहरू आफै आउनुभयो।
म पछाडिबाट
छोरी बालबच्चा तपाईँहरू गुड्रा बन्दुक लिएर बसिनुहुन्छ, किन गोली ठोक्न?
उहाँले बोल्नुभयो,
के भन्नुहोस् न, ल भन्नुहोस्, तपाईँ भन्नुहोस्,
भन्नुभयो, छोडिदिनु। तरिका चाहिँ होइन, तरिका चाहिँ राम्रो मैले तपाईँलाई बोलाउनु पर्छ मेरो घरमा यो
फाल्टो मान्छे छ भने लानुहोस् न, हामी जान तयार
होइन देखिहाल्नु।
अहिले ड्राइभर
तयार।
अब अरू टेबलमा बस्यो भने तपाईँहरूले होइन उयो गर्नु पर्यो।
अब उयो शिशिरलाई लान लु, यसलाई लान्छु भन्ने तरिका हुन्छ।
कसले अस्ति यो यहाँ सुन्नुहोस् सुन्नुहोस् है, तपाईँ
ऊ त्यो भाइले त्यो अर्को छ नि त्यसले।
ए पहिले
ए 4-5 दिन अगाडि एक्लैको पहिले हुन्छ, 3-4 दिन अगाडि
तपाईँ होइन, यो केटालाई लान्छु भन्नुभयो तपाईँले, कसरी लानुहुन्छ ल भन्नुहोस् त?
होइन, लकडाउन केमा छ त लकडाउन?
यहाँको ड्राइभर हो, मेरो भाँडा मोल्ने केटा, भात केटा हो, पकाउने केटा हो।
हामी लगेको छौँ।
अस्ति पनि यसै गर्नुभयो,
त्यसो धम्की
धम्की दिने होइन क्या बाबु, पुलिस सुरक्षाकर्मीको लागि बसेको
टेबलमा बसेको
होइन, धम्की दिनु मिल्दैन क्या।
होइन नि। होइन, असै मेरो पनि साथी हो, डिएसपी मेरै साथी हो, होइन होइन, धम्की कुरा गरेको होइन,
सुन्नु सुन्नु, कोही छैन त्यस्तो धम्कीको कुरा नगर। यो कोही पनि अहिले कोही छैन, कोही छैन फेरि यस्तो गर्छ।
यहीँ सरुवा भएर आउँदैछ, बिहा गरेर, बिहा सरुवा भएर आउँदैछ अघि।
सर यता आउनु, सर यता आउनुहोस्, यता आउनुहोस्।
अब यो के गर्ने?
लानुहोस् न, पक्रेर लानुहुन्छ, लानुहोस् न, लानु।
तपाईँलाई नमस्कार, मलाई लानुहोस् अहिले, के गर्नुहुन्छ गर्नुहोस्। म अपराधी हो, म पापी हो, तपाईँले यसरी यस्तो गरिदिनुहुन्छ?
अचम्म छ, यो तरिका होइन नि त बाबु, यो तरिका होइन क्या, तरिका होइन।
ए म्याडम यता सुन्नु न, अहिले तपाईँहरू अगाडि रक्सी भट्टी छ, सबैको त हेर्नुपर्छ
खुल्लै थियो, खुल्लै थियो क्या, सरासर जानु भित्र, खुल्लै थियो।
भट्टी छ त सधैँभरि यस्तो दुःख दिनुहुन्छ तपाईँहरूले।
तपाईँको
तपाईँको घरमा
तरिका होइन, तरिका होइन।
फ्यामिली मान्छे थियो यहाँ, सुन्नु, फ्यामिली मान्छे थियो।
तपाईँको घरमा पनि बच्चा छैन।
अब अस्ति खुल्ला खोलेर हेर्नुभयो होला त।
ए उहाँ सिरासरी जानुभयो, त्यो झुटो नबोल्नुहोस् न, सरासरी जानुभयो उहाँ।
मलाई सहयोग गर्ने त तपाईँहरू,
ए कस्तो पछि पछि म
तपाईँको मान्छे
मलाई यहाँ खबर
आइरहेको
डिएसपी एसपीहरूलाई नटङ्गी नगर्नु
कसैले कुटो भने म फेरि तपाईँलाई फोन गर्छु।
होइन, हामीलाई मलाई एसपी डिएसपीको मलाई छैन, फुटानी छैन, हेर्नु कोही पनि
अनि तपाईँलाई यहाँ सुन्नु, अनि तपाईँ कोरोना
अहिले तपाईँलाई फोन गर्छु,
छैन।
छ, तपाईँ मेरो घर किन छिर्नुहुन्छ?
मलाई कसैले यहाँ थाहा पायो भने
हामीले
पाउँदैन
फेरि
तपाईँको भट्टी खुला
छिर्न, हेर्नुभयो,
तपाईँलाई फोन गर्छु।
हामी आउनु किन पाउँदैन? तपाईँको भट्टी खुला हामी आउनु नपाउने किन?
पाउँदैन छिर्न, छिर्न पाउँदैन तपाईँहरूले,
अरू भट्टीमा
तर यो
पाउँदैन,
पुलिसले तपाईँ बन्द गर्नु नपाउने?
अति आतङ्क तपाईँहरूको आतङ्क।
पाउँदैन। हामी हाम्रो परिवार बसिरहेको
ए मामा, यत्रो बस्तीभित्र छिर्केर उ गर्ने
यहाँ उहाँले के भन्नु, तपाईँहरू 50 जना जिम्मा छुनुहुन्छ, कोरोना छ, म फ्यामिलीसँग बस्छु भन्छ क्या।
घर होइन
होइन तपाईँहरू हो, तपाईँहरूले त्यही अनुसार ग्लोभ्स लाएर आउनुहोस्,
हो, हुन सक्दैन त, कोरोना नियन्त्रण हो
भट्टी
कोरोना भए पनि
कोरोना हो।
नि त।
ल सर म आफै देखाइदिन्छु, तपाईँहरू नगइदिनु भने भइहाल्यो नि।
तपाईँ हामी चेक गर्न मिल्छ कि मिल्दैन? हामीले चेक गर्न मिल्छ,
चेक गर्न मिल्छ, तपाईँहरू
अब तपाईँहरू यस्तो गरेर
हामीले अधिकार छ।
अथोरिटी लिएर आउनु भएको हो, तर तपाईँले यसरी डाइरेक्ट भित्र कोठाभित्र मेरो
ए कहाँ भन्न पाउनुभयो तपाईँले? आफै खोलेर आउनुभएको उहाँ दोकान खोलेर
हामी डाइरेक्ट हामी यो हेरेपछि यहाँ त मान्छे खाइरहेको छ।
ल भित्र जानु, भित्र कोठा हेर्नु त म सुत्छु तपाईँ।
मान्छे खाइरहेको छ, तरिका होइन पूजा, यो तरिका
हामी भित्र
भगवान्लाई साक्षी राखेर हामी सुत्छौँ
होइन। हामी नै खाइरहेको छौँ।
भित्र हामी जान पाएनौँ पनि।
जानु ठिकै छ नि, अब तर यस्तो हो नि, अब जे
कहाँ?
हामीलाई किन अवरोध गर्नुभयो?
पनि अब मिलेपछि त मान्छे संसारै खोलेर
हामीलाई किन अवरोध गर्नुभयो?
अवरोध होइन सर, तपाईँहरू डिसिजन दिनुहोस् कि यो
बस्छ नि, हामीले केही गरेका छैनौँ।
हामीले
आतङ्क हो कि
सिधा भन्नु त
होइन, उहाँले त मलाई अस्तिदेखि रिस उठेको बाबु, साँच्चै रिस उठेको मलाई।
होइन? तपाईँको घरमा यसै गरी गर्दा आतङ्क हुन्छ कि हुँदैन भन्नुहोस्
भन्नुभयो नि।
कोही छैन मान्छे, हेर्नु, यो
कसरी आएको यो? तपाईँको घर हो?
तपाईँ भन्नुहुन्छ
शिशिर बसेका छन्, कोही मान्छे छैन होइन।
घर हो?
असै साहबले
उहाँलाई सोद्धा हुन्छ, म नि
सर?
घर हो?
3 वर्ष सिडिओ कार्यालय बसेको,
सर तपाईँ पनि मानवै हो नि त,
ए म पनि बसेको सिडिओ कार्यालय, मैले पनि काम गरेको, राजन सर
हामी मानव हो, मानव हो। तपाईँको मान्छे
मान्छे नै हो नि।
उहाँसँगै हो, दिएको शिव सर हामीसँगै हो।
तपाईँ जहिले पनि यसै गर्नुहुन्छ, अस्ति पनि आएर के गर्नुहुन्छ गर्नुहोस् होइन,
के
अब यहाँ अब अर्थ साहबले के गर्नुभयो त्यो पसल
होइन, अहिले उहीँ हो कि छोड्दै?
होइन,
त्यस्तो होइन त सर। तपाईँको घरमा पनि
ए
कहाँ जाउँ
बालबच्चा छ, तपाईँ उता बस्नुहोस् त ल, म हात लाउँदैन।
हात नलगाउनु। तपाईँले कति कुरा
तर तपाईँले यो जहिले पनि यसरी आएर
के भयो? केही भएको छैन, जाऊ न तिमीहरू चाहिँ के रमिता हेर्न आएका?
यस्तो जाँड भट्टी हामी निम्तो दिएर हामी आउँदैन, माइकिङ गरेर आउनु पर्ने। तपाईँलाई एलो छ छैन? कति बजीमा खोल्ने, कति बजीमा
होइन होइन बाबु, त्यस्तो होइन कि तपाईँले सोध्नु पर्थ्यो क्या।
ए बाबा हाम्रो भान्सै छ, घरै छ, अरूलाई भित्र हुँदैनौँ हामी, बसेर खाने नखाने
घरै हो मेरो यो,
तपाईँले के गर्ने जाने? अब
हामी के गर्ने भन्नु? खाने कि नखाने, भात खाने कि नखाने? भात पकाएको छ यहाँ, भात खान नपाउनु भन्नुहोस्, तपाईँ भन्नुहोस् ल, भात नखाने त्यहाँ बसेर? हामी अरू मान्छे पो नहुने त, हामी आफू बसेर त खान पाइयो नि त। तपाईँ आउनुभयो, तपाईँलाई हामी फर्काइदिन्छौँ, जान दिँदैन सर भन्नुभयो, हामी फर्काइदिन्छौँ।
यो घरै यहीँ छ, कोठै यहीँ छ, भित्र बस्ने यहीँ खाने भनेर त खुला छ।
त्यही त यहीँ सुत्छौँ हामी। उहाँ भित्रसम्म अस्ति पनि उहाँ पर कुखुराको खोरसम्म पुगेर आउनुभएको
ए तपाईँ कुरा बुझ्नुहोस् न, तपाईँको दोकान खुला छ, हामीले यहाँ गयौँ।
असै साहब यता आउनु,
तपाईँ के त बाहिर त्यो भाइहरू त्यहाँ त्यो उसमा बसिरहेको छ दुईजना होइन?
तपाईँ मलाई छुच्च मार्न पाउनुहुन्न, गोली हान्नुहुन्न, लानुहुन्छ त्यति त
यहाँसम्म उहाँलाई हामी केही भनेर तपाईँ भित्र मान्छे छ
होइन। तपाईँलाई त अस्तिदेखि रिस उठेको कि साँच्चै
ल छोड्नु, के कुरा
कसरी
मलाई पनि रिस उठेको।
हो?
जाने नि? कसरी?
तपाईँले यो भाइलाई उठा लैजा भन्नुभयो।
असै साहबलाई भन्नु न के कुरा हो?
ए हवलदार, के अरे हवलदार साहब
ए यहाँ
म त के नजाने
लानुहोस्,
सुन्नु, ए दिदी तपाईँको सरासर झुट नबोल्नु, म होइन, म जस्तो अर्कै मान्छे
हो, म त पापी हो, अपराधी हो। मैले यहाँ चाहिँ नि अपराध गरिरहेको छु
तपाईँ नै हो। ए शिशिर उहाँ हो,
सरासर तपाईँ नै हो।
होइन, म त अब जानै पर्यो।
त्यही भन त, उहीँ हो, तपाईँ नै हो, उहाँ पनि उहीँ हो, आउने पनि उहीँ हो, अर्को पनि उहीँ हो।
तर हामी लगेन नि।
अस्ति आउनुभएको थियो होला, अब आज
हो क्या? 3 दिन अगाडि आउनुभयो, त्यसो भन्नुभयो। कोही मान्छे छैन फाल्टो, फाल्टो मान्छे कोही छैन
बोल्नु
भयो भेनाजु, भयो, छोडिदिनु टाउको नदुखाउनु।
होइन। छोडिदिनु बाबु,
यहाँ यस्तो बोल्नु सर, हामीले एरिया क्लियर गरेर आउँदाखेरि
होइन कोही छैन, सरासरी भित्र आउनुभयो क्या।
मान्छेहरू बसिरहेको छ भट्टीमा कि, अनि हामी केही
असै साहब होइन,
भट्टीमा घर
पख्नु
नमस्कार तपाईँलाई।
हो यो मेरो त।
यहाँ हामी भात खानलाई रेडी भएर बसेका छौँ हो, साँझको बेला
ल हामीलाई बोलाउनु दिनु हौ।
सरासरी आउनुभयो क्या उहाँ, सरासरी अस्ति पनि त्यसै गर्नुभएको हो।
भट्टीमा बसेको मान्छे चाहिँ को थियो त्यो चाहिँ भन्नु नि भाइ।
हामी एउटै परिवार हो, कोही फाल्टो मान्छे छ भने लानुहोस् है।
हामी एउटा परिवारको मान्छे, तपाईँले एक प्रकार सुतेर भित्र बुर्र पस्दिनुहुन्छ,
यो बाबुले चिन्नुहुन्छ, फाल्टो मान्छे छ भने लानुहोस्।
ए यहाँ सुन्नु न, पहिला मलाई बोलाउनु दिनु न।
उहाँलाई अस्तिसम्म होइन।
कस्तो त्यस्तो हो त तरिका? मैले भनेको थिएँ नि अस्ति साहबलाई, एकजना आउनुभएको थियो, शिशिरलाई झन्डै लानुभयो पनि भनेको थिएँ मैले, उहाँसँग पनि भनेको थिएँ मैले,
मानवता पनि छ नि त हामीसँग, छैन? मानवता छैन तपाईँहरूकोमा?
यहाँ सुन्नु,
उहाँलाई पनि भनेको थिएँ मैले, भनेको थिएँ नि मैले। केही भएन, हामी यहाँ खाँदै थियौँ क्या, पूजा म दाई होइन खाँदै थियौँ।
देखिन्छ त मान्छे हुले
शिशिर ल ऊ दुईजना अझ सरासरी ढोका खोलेर
सरासर जानुभएको
कसरी
सरासरी जानुभयो
ए हामी भित्र खोलेको
अस्ति मेरो बन्दुक
जहाँ यहाँसम्म जानुभयो नि, जहाँ ग्यास होइन लानुपर्छ नि त्यहाँसम्म जानुभयो नि।
उता गएछ हामी। त्यो भाइले मैले के सोधेँ, भित्र मान्छे छ छैन?
अस्ति उहाँलाई हो शिशिरलाई लैजा
उसले के भन्छ, मैले खाएको छु।
अस्ति पनि पस्नुभयो उहाँ भित्र खाएको
अस्ति दिनेशको रिस
पक्रेर लैजा अरे, पक्रेर लगौँ अरे शिशिरले।
कि छैन भन्दाखेरि भित्र पसिदिनु
दिनेशको रिस पोख्दैछ दिनेशको लागि।
होइन घरको मान्छेलाई त पक्रेर यहाँ फाल्टो मान्छे लानुहोस् होइन, हामीलाई पनि लानुहोस्, तर त्यो होइन उहाँको तरिका गलत हो क्या।
बुझ्ने अधिकार, बुझ्ने अधिकार छ त, मान्छे छ भने नै छ, गलत काम गरेको हुँदैन छ।
त्यो मैले भनेको तरिका गलत हो, तरिका गलत होटल चाहिँ
सरेका उनीहरूलाई गएर म खाएको
होइन, तर त्यही पनि त भित्रैसम्म पक्रेर लैजा भन्ने होइन नि त।
घरको मान्छे खाने, बाहिरको मान्छे खाने, यहाँ बोतल त छ नि उकालो हेर्नु त, हेर्नु छ कि छैन?
अरे होइन दाजु,
बोतल हामीले खाएका हौँ, हामीले खाएको, घरको मान्छे लानुहोस् न,
खाएको छ कि छैन?
अझै खाँदै हुन्छ
हामी घरको मान्छेले खानु पाउँछ, तपाईँले खानुहुन्न?
म खाँदैछु होइन,
तपाईँ भात खाँदैछु, भात खानुभयो त
अचम्म छ, हामी रक्सी नै खाँदैछौँ, हामी बसेर बियरै खाँदैछौँ,
तपाईँ भात
घरको मान्छे त खान पाइन्छ नि त नि।
त्यही बेचेको छैन नि,
बेचेको छैन।
घरकै मान्छेले त
एउटा मानवताको कुरो बोलिराख्नु बेच्नु सबै मान्छेले बेच्छ।
यहीँ छ भान्सा, थाहा छ त हजुरहरूलाई। तर उहाँको तरिका एकदम गलत हो क्या, उहाँको तरिका गलत हो। त्यति हो म त्यही भन्छु हो, पुलिसको अथोरिटी हुन्छ तर एउटा हुन्छ नि त तरिका हुँदैन त,
सर यहाँ आउनु पाएको छैन, ढोका लगाएर
घरभित्र होइन, म एक्लै,
तरिका हुन्छ नि त,
यहाँ
गरेर भिडियो रेकर्डिङ
कोही मान्छे
अर्कै कुरो छ, यहाँ
गर्ने उ गर्ने अरे।
छैन, कोही मान्छे छैन, हो, कोही
पुरा हामीले पनि बोल्न दिनु यस्तो भन्छ।
तरिका गलत हो क्या उहाँको, साँच्चै
मान्छे छैन। सरासरी भित्र हाम्रो सुत्ने कोठा
तरिका होइन, तपाईँ जानु,
उहाँको तरिका गलत हो त्यति हो।
आउनु तपाईँ भित्र आइदिनु
तरिका के? तपाईँले हामीले त्यहाँदेखि
आजसम्म कसैले
सर,
जानु पाउने नपाउने
हामीले कम्प्लेन गरेका छौँ?
तपाईँ भित्र
छैन नि।
उसले के भन्छ, तपाईँ 50,000 मान्छेले छुनुहुन्थ्यो त कोरोना छ, मेरो भित्र होटलमा छिर्नु, तपाईँहरूलाई कोरोना छ होटलमा भन्छ, मेरो होटलमा आउनु।
आइदिनुहोस्, तपाईँ आउनु, तपाईँसँग त अहिले चेक गर्ने अधिकार छ, आउनुहोस् सर, भित्र आउनुहोस्, भित्र आउनु, भित्र आउनु।
होइन हुन्छ नि, हुँदैन र कोरोना जसलाई
अनि
तपाईँ
पनि हुन्छ नि।
हामीलाई कोरोना छ,
मेरो सुत्ने कोठा छ, श्रीमती सुतिरहेको हुन्छ, तपाईँहरू गरेर जाने नजाइदिनु, मेरो श्रीमती सुतिरहेको छ भन्दाखेरि आउनुहुन्न,
भित्र सुन्नु। ओ दाइ, तपाईँ चुप लाग्नुहोस् न। पुलिसले आएर सोधपुछ गर्ने, इन्टरोगेसन गर्ने अधिकार
सोध्नु भएन नि, सरासरी आउनुभयो नि त ढोका खोलेर।
गर्ने अधिकार छ। सरासरी भित्र यहाँ हेर्नु त,
आयो नि त। तपाईँले एक एकजना बोल्नु न,
यहाँसम्म आउनु नपाइने हामी, तपाईँ घर गएको छ हामी
अचम्म छ हौ।
सबका कुरा बुझिँदैन क्या।
ल एकपल्ट हजुर भित्र आइदिनुहोस्, मेरो सुत्ने कोठा हेरिदिनुहोस् होइन, आउनु हजुर भित्र आउनु त, आउनु, मेरो सुत्ने कोठा हेर्नु।
अस्ति उहाँले पनि गलत गरेको हो क्या,
तपाईँको सुत्ने कोठा हेर्ने जरुरत छैन कि।
होइन, त्यहीँ पुग्नुभयो नि त, अनि त्यहाँ पुग्ने अधिकार छ त छैन नि।
होइन उहाँ त अस्ति उहाँ कराइसम्म
होइन। के गर्नु, जाले खाएछ,
एउटा होटल
जानुभएको हो।
मलाई लानु, मलाई हातकडी लगाउनु।
संस्था छ, लगाउनु।
यहाँ सुन्नु न, तपाईँहरूलाई बोल्नु दिनु भएन, तपाईँहरू के वहीँ गएर बोल्नुहुन्छ?
अब के गर्ने, अपराधै गरिसकेपछि, पापै गरिसकेपछि त लानै पर्यो नि।
त्यस्तै गर्नुहुन्छ।
जिल्लामा गएर बोल्नुहुन्छ?
यहाँभित्र छिर्दासम्म।
होइन, यहाँसम्म ठिकै छ होइन, भित्र मेरो बच्चा सुतिराखेको हुन्छ, आतङ्कित हुन्छ, डरले
लानु त जाउँ सबैजना, हामी सबैजना जाने, लानुहोस् न, सबैजना जान्छौँ हामी घरका मान्छे। ला छोडिदिनु, ला बोल्नु ए बा, बोल्न दिनु अरे एकछिन, छोडिदिनु, बोल्न दिनु उहाँलाई, बोल्न दिनु।
बोल्न दिनुहोस् न।
प्रहरीलाई चाहिँ यस्तो लकडाउनको बेलामा दोकान खुल्ला देखिन्छ बाहिरबाट, बत्ती बलिरहेको छ, तपाईँहरू भात खानु भएछ कि बियर खाएर बस्नु भएको छ कि त्यहाँ इन्टरोगेसन गर्ने त अधिकार छ नि त, के गर्दै हुनुहुन्छ भनेर छ नि त।
तपाईँ जानुहुन्छ मसँग होइन? तपाईँ जाने होइन?
अब लगि नै सकेपछि त हेर्नुहोस् न, जे जे गरे पनि हुन्छ
ल हिँड्नुहोस् न, हिँड्नुहोस्।
सबैजना जाने, उहाँ किन जान्छ?
नि।
हामी पनि जान्छौँ नि, सबैलाई लानुहोस् न।
हामी
तपाईँ किन लाने? मसँग जो मसँग बात उसले नै लाने हामी होइन?
हामी 7जना छौँ, 7जना छौँ, 7जना लानुहोस्।
के बाजेको छ? मैले बाजेको छैन, तपाईँ
चाबी लगाइदिनु, ए चाबी ल्याऊ, सिस्टम
कस्तो गर
मैले बाजेको छ
गरेर चाबी ल्याएर सबैजना जाने, किन एकजना मात्रै जाने त?
के गर हामीले के गर्नु हामीले के गर्नु?
लाने सबैजना जाने।
ए असर नि भित्र छिर्नुभयो यहाँ।
होइन होइन, त्यहाँसम्म होइन, भन्नु न, भन्नु न, भन्नु
छिरेपछि ए सुन्नु है म्याडम, फेरि मेरो कुरा सुन्नु, यहाँनिर छिर्नुभयो, छिरेपछि अनि
यताउति।
एकछिन बोल्न दिनु, बोल्न दिनु, छोटो बोल्न दिनु।
के अरे यहाँ मान्छे छ कि छैन भनेपछि।
हाम्रो होटल हो र यो लकडाउनको समयमा निषेधाज्ञा पालन गरी हामी 24 घन्टा यो होटल हामी बन्द गर्छौँ र नियमको पालना पनि गरेका छौँ। र यो यता देख्न सक्नुहुन्छ, यो हाम्रो टोयलेट हो, हामी पारिवारिक रूपमा युज गर्छौँ। यो भाँडा मोल्ने हाम्रो ठाउँ हो। यतापट्टि यहाँ देख्न सक्नुहुन्छ, यो हाम्रो टोयलेट यहाँ देख्न सक्नुहुन्छ, यो हाम्रो बेसिन हो। यसमा हामी आफ्नो घर परिवारहरू बसेर चाहिँ घर परिवार बसेर भित्र हाम्रो यहाँनिर यो हाम्रो घरभित्र छिर्ने हाम्रो मिनी गेट हो। यहाँ देख्दै हुनुहुन्छ, यो हाम्रो मिनी गेट हो। हामी यहाँबाट यो टोयलेट आउने र जाने गर्छौँ। र यो हाम्रो यहाँ देख्नुहुन्छ हाम्रो भात भान्सा किचन यहाँ छ। हामी खाना बनाएर यहीँ बनाएर हामी यतापट्टि यही टेबलमा बसेर खाना, यो टेबलमा बसेर खाना खान लागेको अवस्थामा सिआरबीमा खटिएका चाहिँ सहायक प्रहरी निरीक्षकले हामीलाई अभद्र व्यवहार गरेको छ। उहाँले यहाँ छापामार शैलीमा हाम्रो यहाँभित्र जाने प्यासेज छ। यो प्यासेजबाट जाँदाखेरि यहाँ देख्न सक्नुहुन्छ। अब यो हाम्रो बेडरुम हो। यो बेडरुमसम्म आएर पनि बालबच्चाहरू सुतिराखेको अवस्थामा चाहिँ उहाँले छापामार शैलीमा एक दुईजना बन्दुकधारी लिएर अपराधीलाई नियन्त्रणमा लिने शैलीमा उहाँ आएर आतङ्कित बनाउनु भयो। र योभन्दा पछाडि हाम्रा कुखुरा पालन गरेको छ यो लास्टमा, त्यहाँ पनि गएर उहाँले कुखुरालाई चारो हाल्दै गरेको व्यक्तिलाई समेत पक्रेर लान खोज्नुभयो।